यहाँ प्रमुख अतिथिहरूको अनि यहाँ शैक्षिक परामर्श केन्द्र भन्छ कि इक्यानको, उनीहरूको मैले एरो गराउँछु अहिले। यहाँ चाहिँ एउटा ठाउँ राखेको छ, यहाँ अलिकति भित्र लेख्नु छ। तपाईँहरू चाहिँ नि म उपस्थित भएँ भनेर साइन गरिदिनु है। ठिक छ, ठिक छ।
यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इक्यान कास्कीका कार्य समिति सदस्य तथा आजको यस निशुल्क स्वास्थ्य शिविरका कार्यक्रम संयोजक श्री विक्रम बहादुर बस्नेतज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इक्यान कास्कीका कार्य समिति सदस्य श्री डम्बर बहादुर जोशी सरलाई यथास्थानमा आसन ग्रहण गर्न, त्यसै गरी
ब्याट्री सकियो र? सकियो छैन?
हेलो आसन ग्रहणको लागि त्यसै गरी यहाँ उपस्थित आसन ग्रहणको लागि वडा प्रतिनिधि रामकुमारी बानिया म्यामलाई चाहिँ त्यसै गरी रामचन्द्र वडा प्रतिनिधि रामचन्द्र आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि रामकाजी गुरुङ वडा प्रतिनिधिको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा प्रतिनिधि मन्जु नेपालीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
तार खुम्चेछ क्या यहाँ? त्यो ब्याट्री।
दाजुभाइ दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम ढिलो नगरी यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्ना स्वागत मन्तव्य स्वागत गरिदिनु हुन इक्यान कास्कीका उपाध्यक्ष श्री धनबहादुर शाही सरलाई आफ्नो स्वागत मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम तथा इक्यान कास्कीका सचिव सुरेन्द्र बरालज्यू। आजको यस नेपाल शैक्षिक परामर्श सङ्घ द्वारा आयोजित र यो टेक्निकल सपोर्टमा Mediplus Hospital and Trauma Center, supported by Namuna Club Shri Namuna आमा समूह र इन एसोसिएसन विथ पोखरा महानगरपालिका वडा नम्बर 16 को सहयोगमा यो निःशुल्क स्वास्थ्य शिविर यो अर्मला प्राथमिक स्वास्थ्य केन्द्रबाट भइरहेको छ। यस कार्यक्रमका चाहिँ अध्यक्ष इक्यान कास्कीका अध्यक्ष ओम प्रकाश गैरीज्यू, त्यसै गरी आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान केन्द्रका केन्द्रीय अध्यक्ष आदरणीय शेषराज भट्टराईज्यू, त्यसै गरी विशेष अतिथि यस वडाका वडा अध्यक्षज्यू अमृतजी, त्यसै गरी हाम्रो केन्द्रीय सचिव भवनाथ सर, मेडिप्लस हस्पिटलका सम्पूर्ण हाम्रो डाक्टर साहब लगायत सम्पूर्ण टेक्निकल सपोर्टमा रहनुभएका सम्पूर्ण टिम, त्यसै गरी यहाँ उपस्थित हाम्रो नमुना क्लब, त्यसै गरी श्री नमुना आमा समूहका अध्यक्षद्वय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम यो न्यानो स्वागतको लागि अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई इक्यान कास्कीको तर्फबाट हार्दिक स्वागत गर्दछु। र आज जुन हाम्रो यो बृहत निःशुल्क स्वास्थ्य यो स्वास्थ्य शिविरबाट यहाँ जुन हाम्रो मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरबाट हामीलाई टेक्निकल सपोर्ट छ, उहाँहरूले प्रदान गर्ने सेवा यहाँहरूले चाहिँ लिए आजको दिन यहाँहरूले भरपुर फाइदा लिनको लागि अनुरोध गर्दै पुनः यहाँहरूलाई स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद। जय।
धन्यवाद उपाध्यक्षज्यू, उहाँले स्वागत मन्तव्य राखिदिनु भयो। धेरै।
अध्यक्ष तथा आजको प्रमुख अतिथिबाट औषधि प्रदान गरी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ।
ताली बजाउनु सबैले, लिन आउनु पर्यो एकजना।
डाक्टर टिकाराम पौडेल र डाक्टर नेनु कर्मचारीलाई औषधि लिएर आजको यस धन्यवाद। र आजको हामीले बसिसकेका छौँ र आजको यस निःशुल्क स्वास्थ्य शिविरमा शुभकामना मन्तव्य राखिदिनु हुन यस नमुना क्लबका अध्यक्ष श्री मिनबहादुर गुरुङ सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपस्थित डाक्टर साहब। आजको यस कार्यक्रमका अध्यक्षता गर्नुहुन उपस्थित हुनुभएका अध्यक्षज्यू र प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र यो अर्मला स्वास्थ्य कर्मचारी आदरणीय स्वास्थ्यकर्मीहरू र उपस्थित सम्पूर्ण हाम्रो प्रखर विशेष यो वास्तवमा भने एकदम ठुलो सराहनीय छ।
हामी आज अर्मलामा छौँ। आज निशुल्क स्वास्थ्य शिविर।
जो पनि हामीलाई यसरी चाहिँ अझै हामीलाई यो क्लब मार्फत चाहिँ यसरी कोअर्डिनेसन गरेर हामी समन्वय गरेर तपाईँहरू मार्फत चाहिँ यो कार्य यो जो आफ्नो आँटमा लुकीछिपी बसेको तपाईँहरू प्रफुल्ल भएर जुन चाहिँ डाक्टर समक्ष जान नसकेको जे पनि छ तपाईँहरूको अन्तरात्माभित्र लुकेर बसेको त्यो रोग आज तपाईँहरू हाम्रो डाक्टरको जम्मा टोली सामुन्ने चाहिँ तपाईँहरूले छर्लङ्ग रूपमा चाहिँ तपाईँहरूले परीक्षण गरेर र तपाईँहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ एउटा स्वास्थ्य लाभ लिन सकुन्। र यो आजको यो कार्यक्रम जुन अवसर मिल्यो यो सम्पूर्ण डाक्टरहरू र यो जुन पनि यो इकोन सब यो संस्थालाई यो शुभकामनाका साथ यो जुन चाहिँ कार्यक्रम सफलताको शुभकामनाका साथ मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद मिनबहादुर सर। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन मेडिफर्स्ट हस्पिटलका हस्पिटल म्यानेजर श्री राज सुवेदी सरलाई सुरेश राज सुवेदी सर।
सर्जरीलाई यहाँ राख्नु हेर्ने होइन, यो साइडको रुम त खाली छ नि होइन, यहीँ राखिदिउँ है अर्थोडोन्टिक सर्जरीलाई। ल त्यसो भए फेरि यहाँ सर्जरी राखेँ ल।
बढी चेकअपै गर्ने चाहिँ तपाईँहरूले भनाइ गर्नुहोला। आफ्नो स्वास्थ्य विषयमा जोडिनु भएको कुराहरूमा लिएर आज हामी आग्रह पनि गर्न चाहन्छौँ, यो चिजसम्म तपाईँहरूले निःशुल्क रूपमा जोडिनु होला। हामी समाजसँग जोडिएकै एउटा संस्था हौँ, हामी व्यवसायिक हौँ। तथापि आज समुदायको मानसिक स्वास्थ्यमा आज आएर यो कार्यक्रम चाहिँ हामीलाई अब कोअर्डिनेटर विक्रम जे लगायत सम्पूर्ण कार्यसमितिका साथीहरूलाई हृदयबाट धन्यवाद दिँदै र तपाईँहरूको स्वास्थ्य अझ राम्रो होस् यसको शुभकामना दिँदै म मेरा भनाइहरू टुङ्गाउँछु।
धन्यवाद। जय ज्ञान।
भट्टराई सर, म सानो सूचना भन्न चाहेँ। भर्खरै पाल्नु भएको जो व्यक्ति आउनेहरू हुनुहुन्छ जाँचको लागि आउनुभएको छ, र अगाडिपट्टि रहेको कोठामा गएर जाँच दिइदिने गरी फेरि आएर बस्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडा अध्यक्ष तथा प्राथमिक स्वास्थ्य केन्द्रका व्यवस्था समितिका अध्यक्ष अमृत सर र तिमिल्सिना सरको पनि आगमन भएको छ। उहाँलाई स्वागत गर्न हार्दिक अनुरोध गर्दछु।
त्यो गुण चाहिँ तिर्ने सिलसिलामा चाहिँ हामीहरू लागिरहेका छौँ, आउँदा दिनहरूमा पनि लाग्नेछौँ भनेर म भन्न चाहन्छु। र यो त्यहाँको बासिन्दाहरू माझकुना र सैला खोला पुल पनि यसपालि हामीले चाहिँ यो बेली ब्रिज भन्ने यो स्टिल स्ट्रक्चरको चाहिँ ब्रिज त्यो चाहिँ खोलेर ल्याएर फिट गर्ने हो। बस ट्रक सबै आवत जावत गर्न मिल्छ र भोलि त्यहाँ चाहिँ फेरि त्यो ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने पनि त्यो फोल्डिङ सिस्टमको हुन्छ र त्यो खालको पुल त्यो दुईटा खोलामा माझकुना र सैला खोला पुलमा पनि बेली ब्रिज त यसपालिकै बजेटमा राख्छौँ र यो आर्थिक वर्षमै सम्पन्न गर्ने गरेर दुईटा यो जोगीमुढीबाट कालामुढासम्मको सडकलाई नाला टु नाला पिच गर्ने कामहरू पनि गर्छौँ। र हाम्रो अब बहादुर गुरुङ भाइ लगायतको चाहिँ नमुना क्लबका साथीहरूको पनि धेरै कुराहरू आएको छ। यहाँ चाहिँ यो कामहरू, आमा समूहको भवनका कुराहरू छ, मठ मन्दिर गुम्बाहरू, सामाजिक घरहरूका कुराहरू पनि आएका छन्। यी पनि हामीले मेरो मन्त्रालय।
महिनाको अन्तिमसम्ममा त्यो घार्मे खोलाको पुल पनि बन्ने गरी है, त्यो ठ्याक्कै अहिले जति सडक छ त्यही सडक अनुरूपको पुल करिब 1.5 देखि 2 करोडको बिचमा बन्छ। त्यो बन्ने गरी टेन्डर प्रक्रियामा जाँदैछ, त्यो पनि खुसीको कुरा भयो। मान्यज्यूले अघि नै भन्नुभयो, तुम्के जोगीदेखि तुम्के, तुम्केदेखि कालामुढा सम्मको सडक निर्माण गर्नको निमित्त प्रदेश सरकार र पोखरा महानगरपालिकाको तर्फबाट हामीले 1 करोड रुपियाँ यही आर्थिक वर्षमा विनियोजन गर्ने भएका छौँ। त्यो पनि असाध्यै खुसीको कुरो रह्यो। र दुर्गा क्रस ब्रिज चाहिँ मन्त्रीज्यूले बोलेर जानुभएको छ, यो चाहिँ यही आर्थिक वर्षमा हुने गरी बजेटको कार्यक्रममा राख्ने, बजेटमा राखेर ल्याउँछु भन्नुभएको छ। करिब करिब हामीले अब यो क्षेत्रको विकास पनि सिद्ध्याउँदैछौँ। मुख्य मुख्य प्राथमिकतामा परेका विकास क्रमहरू सिद्धिँदैछन्। यस अर्थमा चाहिँ म यहाँ सबैलाई हार्दिक बधाई त्यस्तै सामाजिक सञ्जालका माध्यमद्वारा प्रसारित गरिदिँदाखेरि यो कार्यक्रमको मात्रै प्रचार प्रसार भइरहेको हुँदैन, समग्र हाम्रो वडाको पनि, हाम्रो यहाँको पर्यटनको पनि प्रचार प्रसार भइरहेको हुन्छ। यस उहाँहरूलाई हार्दिक आभार पनि, कृतज्ञता पनि
एकजना पोस्ट एकजना राख्नु यहाँबाट मान्छे निकाल्नु।
प्रोग्रामको शुभकामनाका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्ने म चाहन्छु। नमस्कार।
धन्यवाद सर। र पुतला बस प्रदान गर्ने म कास्कीका अध्यक्ष
रक्सी खाएर आउनु भयो हो,
हिजो खाएको थियो भने बेलुका खान्छु, होइन कन्ट्याक्ट गरेन नि त।
गनाइरहेछ। अब यो प्रेसर पनि धेरै छ, रक्सी खानु भएन नि त।
भएन, थोरै छ।
अनि के पेट पोल्ने रक्सीले हो नि त, ग्यास्ट्रिकले होइन, बुझ्नुभयो?
अनि खाना रुच्दैन, अनि त्यो धकाले जस्तो हुन्छ क्या, त्यस्तो समस्या छ क्या।
म औषधि मिलाइदिन्छु है, औषधि खाने रक्सी नखाने है त।
हजुर हुन्छ। अह अह अह
आजदेखि खानु भएन।
होइन
आज खायो, अब खानु हुँदैन।
होइन, हिजो मैले खाएको थिएँ, हिजो काम गरेको ठाउँमा गएको थिएँ, उहाँ पार्टी दिएको थियो क्या, त्यसै खाइयो।
हजुर। ए,
बिहानमा मलाई दिनमा चाहिएन।
अब प्रेसर पनि धेरै नै छ, प्रेसरको औषधि पनि सुरु गर्दैछु मैले है त।
अँ हुन्छ,
प्रेसरको औषधि सधैँ खानुपर्छ फेरि, रक्सी खानु हुँदैन अब
होइन खान्छु।
प्रेसरको औषधि खाएपछि रक्सी खानु हुन्न फेरि है।
है। ल, रक्सी खानु नभन्नुहोस् अब है। मैले खिचेको छु यहाँ, तपाईँले खानु नभन्नु है। फेरि अब फेरि हाम्रो
तपाईँहरूको सल्लाह अनुसार म त्यही नै मान्छु क्या। सिधा।
अर्ग्यानिक हो सुरेन्द्र, अर्ग्यानिक हो सचिवज्यू? भन्छ सर, प्योर अर्ग्यानिक हो नि होइन? ल, विक्रमजीले अर्ग्यानिक ठाउँमा अर्ग्यानिक चिज खुवाउनु भयो है। यो सिँगे भाँडै हो देव सर, सिँगै हो, सर्लकै हो।
हरियो खोर्सानी छ? होइन हरियो ए झलक ओ यहीँ रहेछ, त्यो पिन्दैन, त्यो भइहाल्यो नि। पिन्दियो र नुन उ त्यो ओखलमा पिन्दियो त, त्यो पिनेर ल्याएको छ। बोर्डमा लगाएर त हो, त्यो डङ्की डङ हाल्यो त, डङ्की डङ हाल्यो।
खाना कस्तो थियो? बवाल है।
भयङ्कर राम्रो खाना एकदम।